सम्पूर्ण नमस्ते। म यति बेला डाउनेदेखि पूर्वतिर डाउनेको ओह्रालो झरिसकेपछि दुम्कीबास भन्ने ठाउँमा छु। यहाँदेखि नारायणघाट 56 किलोमिटर दूरी रहेको छ। यो सडक लगभग विगत 7-8 वर्षदेखि एकदमै अल्पत्र अवस्थामा थियो। नेपालभरिका पूर्व पश्चिम गर्ने मान्छेहरूले एकदमै सास्ती खेप्ने खालको अवस्था थियो र यसको तीव्र गतिमा यसको विकास स्तर उन्नति भइरहेछ भन्ने सुनेपछि साँच्चीकै यो बाटोको कति पर्सेन्ट जति काम सकियो र हालको अवस्था यो बाटोको कस्तो छ देखाउनको लागि आज यो मैले भिडियो तयार गर्दैछु र हामी चाहिँ अब पूर्वतिर नारायणघाटतिरको यात्रा गर्दैछौँ। हामी दुम्कीबासबाट अगाडि बढिसकेका छौँ र मेरो साथमा मेरो कान्छो छोरा क्यामेराम्यानको रूपमा उपस्थित छन् यहाँ सुदन राउत। हामी अगाडि बढिसकेका छौँ र अब हामी यहाँ अगाडि देख्न सक्छौँ बाटोको दृश्य, पुलको दृश्य। यो दुम्कीबासदेखि नै डाउनीसम्म पुरै अफरोड रहेको छ भने केही महिना अगाडि भाँचिएको यो विनय खोला पुल अझै निर्माण भइसकेको छैन, तर यसको 24 घन्टा नबित्दै वैकल्पिक गाडी आवत जावतको चाहिँ व्यवस्था मिलाइएको थियो। हामी यहाँ देख्न सक्छौँ यता यसलाई डाइभर्ट गरेर विनय खोलातिरबाट यसको वैकल्पिक बाटो बनाइएको छ। विनय खोला पुलको विकल्पमा होम पाइप राखेर यस्तो खालको वैकल्पिक संरचना बनाइएको छ। यो हिउँदमा त काम गर्ने, तर बर्खामा यो नदी ठुलो हुने हुनाले बर्खामा काम गर्दैन। बर्खासम्म त्यो पुलको मर्मत सम्भार चाहिँ गरिसक्नु पर्नेछ। विनय खोला पुलको वैकल्पिक बाटो हिँडिसकेपछि एकतर्फी निर्माण भइसकेको ठाउँमा आइसकेका छौँ। अब यहाँदेखि कति किलोमिटर बाटो पिच छ भन्ने कुरा हामी अपडेट गराउनेछौँ। हामी दायाँतिर देख्न सक्छौँ काम एकदमै रफ्तारमा तीव्र गतिमा काम भइरहेको छ। हामी जति ओर आयो त्यति नै राम्रो बाटो देखिरहेका छौँ।
अरुण खोलामा पनि लेफ्ट साइडको लेन तयार भइसकेको छ भने राइट साइडको तीव्र गतिमा काम भइरहेको छ। 7 किलोमिटर जति पिच रोडको यात्रा गरिसकेपछि 100 मिटर जति यहाँनिर निर्माण भइ नसकेको रोड देख्न सक्छौँ। यहाँनिर यो अरुण खोला पुल हो। लगभग 200 मिटर अफरोड हिँडिसकेपछि फेरि राइट साइडको लेन बनिसकेको लेनबाट हिँडिरहेका छौँ हामी। हामी यहाँनिर यो रेडिमेड पुलहरू देख्न सक्छौँ। यसरी बाहिर चाहिँ पुल बनाएर त्यसपछि सम्बन्धित ठाउँमा लगेर जडान गरिनेछ। अहिले फुलबारी भन्ने ठाउँमा यात्रा गरिरहेका छौँ। फुलबारीदेखि चोरमारासम्मको लगभग 1500 मिटरको अफरोड पछाडि हामी फेरि पिच रोड भेटिसकेका छौँ। हामी यति बेला डन्डा बजार आइसकेका छौँ र डन्डा बजारमा दुईतर्फी लेन निर्माण भइसकेको छ। यहाँ कावासती आइसकेका छौँ। कावासती बजारमा पनि लगभग दुई तिरैको लेन निर्माण कार्य सम्पन्न भइसकेको छ। कावासतीदेखि प्रगति नगर जाँदासम्म दुवै साइडमा बाटो पुरै निर्माण भइसकेको देख्न सक्छौँ हामी। हामी प्रगति नगर आइसकेका छौँ। हामी प्रगति नगर क्रस गरिसकेपछि यो दलदले भन्ने ठाउँमा आइसकेका छौँ र दलदलेमा चार्जिङ स्टेसनमा गाडी चार्ज गरेर त्यसपछि यहाँनिर चाहिँ राम्रो रेस्टुरेन्ट छ, राम्रो होटल पनि छ यहाँ। हामीले खाना खाने बेलासम्म गाडी पनि फुल चार्ज हुनेछ। जस्तो यो टाटा कम्पनीको गाडी भएको हुनाले टाटामा चार्ज गर्दाखेरि प्रायः पैसै लाग्दैन र त्यसपछि एनिएमा अत्यन्त सस्तो छ र त्यो पछाडिको नेपालका जति पनि चार्जिङ स्टेसन छ त्यसमा चाहिँ दिगो ई स्टोप चार्जिङ स्टेसनमा चाहिँ सस्तो पनि पर्ने भएको हुनाले हामी यो ठाउँमा चाहिँ गाडी चार्जमा राखेर खाना खान जाँदैछौँ। खाना खाएर पनि भ्याइयो, गाडी पनि फुल चार्ज भइसकेपछि अब हामी यहाँबाट अगाडि बढ्दैछौँ। यो दलदलेमा पनि दुवै साइड बाटो लगभग बनिसकेको छ, अन्तिम चरणमा पुगिसकेको छ। प्रगति नगर अथवा दलदलेबाट हामी अगाडि बढिसकेका छौँ। बाटो एकदमै राम्रो छ। यहाँ 100को स्पिडमा हिँड्दा पनि अनकम्फर्टेबल महसुस हुँदैन।
बाट हामी 2-3 किलोमिटर जति अगाडि आएपछि थोरै अफरोड देखिएको छ यहाँ। हामी यति बेला झरै खोला पुलनिर आइसकेका छौँ। हामी अमरापुरीमा यात्रा गरिरहेका छौँ यति बेला। यहाँनिर दुवै साइडमा बाटो मर्मत तथा निर्माणको काम सम्पन्न भइसकेको छ। हामी यति बेला नवलपरासी गैँडाकोटको थुम्सी आइसकेका छौँ। हामी नारायणी नदी पनि देख्न सक्छौँ उता। हामी गैँडाकोटको यात्रा पनि सकिसकेका छौँ। हामी यति बेला नारायणघाटको नारायणी पुलमा आइसकेका छौँ। दाउन्नेदेखि नारायणघाटसम्मको सडक खण्ड तपाईँहरूलाई देखाइसक्यौँ र 56 किलोमिटर यात्रा गर्दा 10-12 किलोमिटर बाहेक सम्पूर्ण बाटो हामी पिच रोडकै यात्रा गरेर यहाँ आइपुग्यौँ। पुरै बाटो बन्न केही वर्ष लागे पनि सिङ्गल लेनको बाटो चाहिँ असार मसान्तसम्म हामी पिच रोडबाट नारायणघाटबाट बुटोल पिच रोडबाट जान सक्छौँ भन्ने देश समृद्धितिर अगाडि बढ्न एउटा भिजन भएको सरकार र स्थिर सरकार हुनुपर्दछ र जसले सपना देख्यो त्यो सपना पुरा गर्न उसैको नेतृत्व चाहिन्छ भन्ने कुरा यहाँ देखिएको छ, प्रमाणित भएको छ। जसरी यो बाटोको शिलान्यास प्रधानमन्त्री केपी शर्मा ओलीबाट सुरु भएको थियो भने अहिले केपी ओली नै सरकारमा गइसकेपछि, केपी ओलीको नेतृत्व सरकार बनिसकेपछि यो बाटो तीव्र गतिमा बन्ने चरणमा अगाडि बढिरहेको छ। यो अनुभव तपाईँहरूको बिचमा सेयर गर्दै म आजको भिडियो यही समाप्त गर्न चाहन्छु र यस्तै यस्तै भिडियो हेर्न यदि यो च्यानल सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला र सबैमा पुग्न पुर्याउन सेयर गर्नुहुन र केही प्रतिक्रिया भए कमेन्ट गर्नुहुन हार्दिक अनुरोध गर्दै अहिले बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते।